नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई शब्दचौतारी कार्यक्रममा। आज हामीले शब्दचौतारी कार्यक्रमलाई कोभिड-19 का कारण अनलाइनबाट कार्यक्रम सुरुवात गर्दैछौँ र आज हामीले यस्ता व्यक्तित्वलाई हाम्रो कार्यक्रममा उपस्थित गराएका छौँ। उहाँ विराटनगरदेखि हाम्रो कार्यक्रममा जोडिनु भएको छ। उहाँ आफै सञ्चारकर्मी हुनुहुन्छ, साहित्यकार, लघुकथाकार, कवि, मुक्तककार ममता श्रेष्ठ मृदुल। अनलाइन कार्यक्रममा हामी छौँ यति बेला नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति शब्दचौतारी कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद मलाई यो अनलाइन कार्यक्रममा यो आफ्नो केही कुरा बोल्न मौका दिनुभएकोमा।
सन्चै हुनुहुन्छ? हजुर, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु, राम्रै छ।
हजुर, यो लकडाउनको समय हामीले 5 महिना बेहोरिसकेका छौँ। यहाँ आफै सञ्चारकर्मी हुनुहुन्छ, गोरखापत्र संस्थान विराटनगर शाखामा कार्यरत हुनुहुन्छ। यहाँले यो लकडाउनमा पनि एउटा सञ्चारकर्मीको महत्त्वपूर्ण भूमिका खेलेर एउटा सञ्चार क्षेत्रमा चाहिँ योगदान पुर्याइरहनु भएको छ। कस्तो अनुभव गर्नुभएको छ यहाँले?
अब लकडाउन वास्तवमा भन्ने भने अहिले संसार नै सङ्कटको अवस्थामा गुज्रिरहेको छ। यस्तो अवस्थामा हामी सञ्चार क्षेत्रमा काम गर्ने व्यक्तिहरू जति पनि हुनुहुन्छ, सञ्चारकर्मीहरू, हामीहरू एकदमै संवेदनशील भएर काम गरिरहेका छौँ।
हजुर,
हामीले एक दिन पनि हाम्रो समाचार चाहिँ सबै ठाउँमा पुर्याउनलाई सबैले पढ्न पाउन् भनेर गोरखापत्र हामीले एक दिन पनि बन्द गरेनौँ। हरेक दिन हाम्रो पत्रिका घर घरमा पुगिरहेको छ, अनलाइनबाट अथवा छापाबाट जसरी पनि सबैले चाहिँ सूचनाको अधिकार सबैमा छ भनेर सूचना पाउनुहोस् भन्ने हिसाबले हामी चाहिँ लकडाउन कोरोना जे भए पनि हरेक दिन आफ्नो काममा लागिरहेका छौँ।
यहाँ आफै एउटा सञ्चारकर्मी अनि सँगसँगै साहित्यकार पनि हुनुहुन्छ। भर्खरै यहाँले यही लकडाउनको समयमा लघुकथा सेलाएको सयपत्री पनि प्रकाशन गर्नुभयो। यसको लागि यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। अनि कसरी समय संयोजन गर्नुहुन्छ एउटा सञ्चार क्षेत्रमा आफूलाई आबद्ध गराउँदा गराउँदै साहित्य क्षेत्रमा कसरी आफूलाई आबद्ध, कसरी समय संयोजन गर्नुहुन्छ?
हजुर धन्यवाद। सबैभन्दा ठुलो कुरा रुचि रहेछ, इच्छा। जहाँ इच्छा हुन्छ त्यहाँ उपाय पनि निस्किन्छ। मैले राति 9 बजे 10 बजेसम्ममा आफ्नो कार्यालयको काम सिद्ध्याउँछु, कहिलेकाहीँ 11 पनि बज्छ।
हजुर
त्यसपछि मैले खानासाना खाएर सबैजना सुतिसकेपछिको समय 2 घन्टा 3 घन्टा चाहिँ लेख्ने काम गर्छु हरेक दिन, र त्यही समयलाई नै मैले सदुपयोग गर्छु।
हजुर
दिनभरि त मैले भ्याउँदिनँ, त्यस कारणले मैले राति नै लेख्ने गर्छु।
हजुर
कहिलेकाहीँ 12, 1, 2 बजेसम्म लेख्छु।
हजुर। यो लेखन क्षेत्र साँच्चै नारी स्रष्टाहरूको लागि चाहिँ रातको समय नै उपयुक्त हुन्छ। हामीलाई घर धन्दा अनि आफ्नो कार्यालयको काम र अन्य कुरामा आफूलाई व्यस्त गराउँदा गराउँदै पनि रातको समय आफूले आराम गर्ने समयलाई कटौती गरेर साहित्य साधनामा लाग्नु असाध्यै मुस्किल काम हो जस्तो लाग्छ। कस्तो लाग्छ यहाँलाई?
वास्तवमा भन्ने हो भने पहिला पहिला हामीले ऋषिमुनिहरूले जसरी साधना गर्नुहुन्थ्यो त्यसरी नै नारी सर्जकहरूले साधना गर्नु नै पर्छ।
हजुर
घर व्यवहार, छोराछोरी, श्रीमान, इष्टमित्र, आफन्त अनि कार्यालयको काम सकेर आफ्ना सबै काम व्यवहारहरू सकेर अनि आफ्नो लागि 2 घन्टा समय निकाल्नलाई नारी स्रष्टाहरूलाई धेरै नै गाह्रो छ।
हजुर
तर पनि हामी निकाल्छौँ, किनभने हामी पनि त केही हौँ, हामीले आफ्नो लागि पनि त बाँच्नुपर्छ।
हजुर हजुर
म पनि केही हुँ, मेरो पनि त केही पहिचान हुनुपर्छ भन्ने सोच भएका नारी स्रष्टाहरूले आफ्नो लागि केही समय निकाल्नुहुन्छ र मैले पनि निकालेको छु।
हजुर हजुर। जस्तो यहाँ विराटनगरमा बसेर पनि नेपाली भाषा साहित्यको विकासको लागि आफैले पनि विभिन्न संस्था खोलेर काम गरिरहनु भएको छ र आफै सर्जक हुनुहुन्छ, आफै साहित्य क्षेत्रमा असाध्यै मेहनत गरिरहनु भएको छ र अरूलाई ऊर्जा पनि दिइरहनु भएको छ। यहाँ असाध्यै राम्रो मुक्तक लेख्नुहुन्छ, कविताहरू पनि यहाँका सशक्त छन्, धेरैले पढिरहनु भएको छ ममता श्रेष्ठलाई। यति बेला हामीसँग कविता सुन्ने अवसर पक्कै जुट्नेछ। यहाँसँग कविता छ, हामी सुन्न सक्छौँ?
हजुर, मेरो एउटा कविता सङ्ग्रह निस्किएको छ, यो अभिजय भन्ने कविता सङ्ग्रह 73 सालमा प्रकाशित भएको छ।
हजुर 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 हजुर
मैले यही अविजय कविता सङ्ग्रहबाट एउटा कविता वाचन गर्छु।
हजुर, हुन्छ, सुनौ।
मेरो कविताको शीर्षक छ उस्तै उस्तै लाग्छ। पिन्जडामा थुनेर राखिएको सुगा मान्छेको दुष्ट नजर सहन नसकी कर्तव्य ज्यान मुद्दामा सजाय भोगिरहेकी नारी र आमा मलाई उस्तै उस्तै लाग्छ।
हजुर।
गोठमा बाँधेकी निरीह गाई बाछा जन्माउनु दुध दिनु उसको कर्तव्य, नत्र थारी हुनुको पीडा भोग्नुपर्छ। साङ्लोले बाँधेको भोटे कुकुर मालिकको घरको रखवाली गरे पनि जुठो उब्रेको बासी चिज खानुपर्ने बाध्यतामा बाँच्नुपर्छ। दिनभरि पिठ्यौमा सिलौटो जातो बोकी गाउँ गाउँ घुम्ने गधा र आमा मलाई उस्तै उस्तै लाग्छ। एकैचोटि दर्जनौँ चल्ला कोरल्ने बर्ड फ्लूको सन्तासमा बाँच्नुपर्ने कुखुराकी पोथी र 11 वर्षमा विवाह बन्धनमा बाँधिएर 15 वर्षमा 3वटी सौताकी दिदी भएकी आमा मलाई उस्तै उस्तै लाग्छ। घाँटीमा तिलहरी नौगेडी 5 किलो झुन्ड्याएर शरीरभरि चोटै चोट बोकी एक थोपा पानी नपिई दीर्घायुको कामना गर्दै तीजको व्रत बस्ने आमा र आफ्नो छातीमा अनेकौं पीडा छुपाएर केही गर्न नसकी टुलु टुलु हेरिरहने नेपाल आमा मलाई उस्तै उस्तै लाग्छ। धन्यवाद।
आहा, कति राम्रो, नेपाल आमा उस्तै उस्तै लाग्छ। यहाँ नारीवादी लेखिका हुनुहुन्छ जस्तो यो कविताले भाव पनि दिएको छ। यो नारी सशक्तताको कुरा, नारी स्वअस्तित्वको कुरा को विषयमा नारीहरू कसरी हामी आफ्नो पहिचान आफै बनाउन सक्छौँ भन्ने विषयमा यहाँ के भन्न चाहनुहुन्छ?
मलाई वास्तवमा म अलिकति मलाई पहिला यो अविजय कविता सङ्ग्रहमा शुभकामना लेखिदिनु हुन म राष्ट्रिय कविको घरमा गएको थिएँ।
हजुर।
उहाँले मलाई त्यो कविता सङ्ग्रह हेरेर के भन्नुभयो भने, तिमी क्रान्तिकारी कवि रहेछौ, तिम्रा हरेक कुरामा क्रान्तिका कुरा सुन्छु मैले, तिमी अलि विद्रोही छौ भन्नुभएको थियो।
हजुर।
उहाँले मलाई मेरो कुरा सुनेर म अलि असन्तुष्ट चाहिँ छु, किनभने मैले जे पाएको छु त्यो कुरामा म सन्तुष्ट हुनै सकेको छु।
हजुर।
आजसम्म मैले लेखेका कृतिहरूमा पनि म आफै सन्तुष्ट छुइनँ, खै किन मलाई मैले केमा चाहेको छु मलाई नै थाहा छैन।
हजुर। हजुर।
तर म अझै पनि खोज्दैछु केही पाउनलाई, मलाई त्यस्तो लाग्छ र म सन्तुष्ट छुइनँ, खै किन छैन त्यो त अब समयले बताउला, सन्तुष्ट हुन सक्छु कि सक्दिनँ।
हजुर।
तर मलाई के लाग्छ भने हरेक नारीले आफ्नो पहिचान खोज्नै पर्छ, नखोजिकन पाइँदैन।
हजुर।
हाम्रो आफ्नो पहिचान कहाँ छ त? जन्मिएदेखिको मृत्युसम्म पनि हामीले कसै न कसैको हातमा समातेर बाँधिएर उनीहरूसँग गाँसिएर एउटा पहिचान पाएको छौँ, फलानुको श्रीमती, फलानुको छोरी, फलानुको बहिनी, दिदी, फलानु फलानु फलानु। खै त म आफू केही भनेर मैले ममता श्रेष्ठ मेरो नामबाट कृतिहरू 5वटा प्रकाशित गरिसकेपछि मैले मेरो थर श्रेष्ठ हटाएँ। मलाई नै लाग्यो मलाई अब थरको आवश्यकता रहनु हुँदैन।
हजुर। हजुर।
त्यस कारणले मैले छैठौँ कृति सेलाएको सयपत्रीमा मैले ममता मृदुल राखेँ।
हजुर।
र यो पनि मलाई के लाग्छ भने नारी पहिचानको खोजी नै हो मेरो लागि जस्तो लाग्छ।
जस्तो यहाँले स्व अस्तित्वको पहिचानमा आफ्नो पहिचानको सुरुवात गर्नुभयो, यो असाध्यै राम्रो कुरा हो।
हजुर
र यहाँले यति बेला राष्ट्रकवि माधव घिमिरेलाई सम्झनुभयो। हामी पनि उहाँलाई भर्खरै हामीले उहाँलाई गुमाएका छौँ, एउटा देशको महत्त्वपूर्ण गहना। उहाँप्रति हामी श्रद्धा सुमन यो कार्यक्रमबाट पनि गर्न चाहन्छौँ, राष्ट्रकवि माधव घिमिरेप्रति नै। अनि यहाँको जुन एउटा जागरुकता छ, त्यो जागरुकता चाहिँ कवितामा मात्र होइन, यहाँका आख्यानमा, यहाँका लघुकथामा, यहाँका कथामा पनि प्रशस्तै भेटिन्छन्। र जुन सो अस्तित्ववाद, जुन हामी नारी आफ्नो पहिचान आफैले बनाउनुपर्छ भन्ने किसिमको यहाँसँग अहिले भर्खरै यहाँले प्रकाशन गर्नुभएको सेलाएको सयपत्रीबाट अथवा अन्य कुनै यहाँसँग यहाँ छ भने एउटा लघुकथा हामी सुन्न सक्छौँ, कस्तो छ अवस्था?
हुन्छ, मैले एउटा लघुकथा हुन्छ हजुरहरूलाई सुनाउँछु।
हजुर, छोटो।
यो नारीले, एक्लै नारीले केही गर्न सक्दिनँ भन्ने हाम्रो समाजको लागि पनि एउटा सन्देश हुन सक्छ।
हजुर।
मेरो लघुकथाको शीर्षक हो प्रभा। डाक्टर सौरभ र प्रभाको 5 महिना अगाडि गाउँमा आएको स्वास्थ्य शिविरमा पहिलो भेट भएको थियो।
हजुर।
सुन्दर शिक्षित डाक्टरले 10 कक्षा पढ्दै गरेकी प्रभासँग प्रेम प्रस्ताव राखे। प्रभाको भुइँमा प्रभाले सौरभलाई आफ्नो सर्वस्व सुम्पिए। मायामा विश्वास थियो। प्रभाको पढाइमा पनि असर परिरहेको थियो। प्रभा चङ्गासरी माथि माथि उडिरहेकी थिए। प्रभाले सौरभलाई फोन गरे। फोन बन्द भएको सूचना आयो। उनीसँग सौरभको घरको ठेगाना थिएन। धेरै मेहनत गरेर सोधपुछ गरेपछि डिबी परेर अमेरिका गएको थाहा पाइन्। डिबी सौरभकी श्रीमतीलाई परेको सुने। गर्भमा रहेको बच्चा 4 महिनाको भएकोले फाल्न सकिनन्। प्रभाको गर्भको बच्चाले गर्दा गाउँ छाड्नु पर्यो। मेरी प्यारी छोरी भनेर माया गर्ने आफ्नै बाउ आमाले कलङ्किनी भनेर गाली गर्दा मुटुमा गाँठो पर्यो। घरबाट निस्कन लाग्दा आमाले सबैको आँखा छलेर 5000 दिए। उनको आँखाको डिलबाट आँसुका ढिक्का झर्दै थियो। नजा भनेर बा आमा दाजु कसैले रोकेन। काठमाडौँ आएपछि एउटा आवासीय विद्यालयमा काम पाएँ। बिहानदेखि बेलुकासम्म काम गर्नु परे पनि बाँच्नलाई पुग्ने पैसा दिएका थिए। प्रभाको छोरा जन्मियो। त्यो छोरा त्यही विद्यालयको परिसरमा पढ्यो। मेहनती प्रभाको छोराले दोस्रो हुन जानेन। सधैँ प्रथम भएर स्नातक पास गर्यो। प्रभाले काम गर्ने विद्यालयको प्रधानाध्यापक अहिले उनकै छोरा भएको छ। आजकल बा आमाको सेवा गर्दै प्रभाको दिन बित्छ। उनका बा आमाले केही वर्षपछि प्रभाको साथ लागेर गाउँ छोडेका छन्। धन्यवाद।
असाध्यै राम्रो। एउटा नारी प्रेममा कसरी पर्छिन् र त्यो प्रेम कति असफल हुन्छ र उनी कसरी एक्लै जिउन बाध्य हुन्छन् भन्ने एउटा यो शाश्वत घटनासँग रिलेटेड जस्तो लाग्यो यहाँको कथा, लघुकथाको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहेँ। यहाँका अहिले हामीले कुरा गरिरहँदा साँच्चीकै नारीका एउटा उन्मुक्तिका कथाहरू कवितासँग पनि हामी नजिक रह्यौँ। अलिकति प्रसङ्गलाई थोरै मोडौँ पनि। यहाँ विराटनगर बसेर निकै योगदान पुर्याइरहनु भएको छ।
हजुर,
यहाँका साहित्यिक संस्था पनि छन्, गतिविधि कस्तो छ त्यहाँका हाम्रा स्रष्टाहरू, विशेष गरेर नारी स्रष्टाहरूको अवस्था कस्तो छ, उहाँहरूको लागि यहाँले के गरिरहनु भएको छ, अलिकति त्यहाँको पृष्ठभूमि अवस्थाको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
विराटनगरमा नारी स्रष्टाहरू एकदमै क्रियाशील हुनुहुन्छ।
हजुर।
मलाई कस्तो लाग्छ भने हाम्रा साहित्यिक जुन कार्यक्रमहरू हुन्छन् उहाँहरू कसैले पनि कुनै पनि नारी स्रष्टाले छुटाउनुहुन्न।
हजुर।
पुरुष स्रष्टाभन्दा नारी स्रष्टा पहिले पुग्नुहुन्छ र आफ्ना रचनाहरू सुनाउनुहुन्छ।
हजुर।
उहाँहरूको त्यो उत्साह देखेर मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने ओझेलमा परेका नारी स्रष्टाहरूलाई पनि हामीले तानेर ल्याउनुपर्छ। उहाँका घर परिवारहरूभित्र गएर यो साहित्यिक कार्यक्रम भनेको त राम्रो कार्यक्रम हो। एउटा हाम्रो समाजमा अथवा एउटा प्रशासनले कुनै पनि जिल्लाको न्यायाधीशले अथवा पुनरावेदन हाम्रो त अहिले त्यो उच्च अदालतको न्यायाधीशले जुन फैसला गर्नुहुन्छ त्योभन्दा एउटा नारी स्रष्टाले राष्ट्र बदल्न सक्छन्। सन्देशमूलक कार्यक्रमहरू हामीले गरिराख्नुपर्छ, नारी हिंसाका कुराहरूलाई निकाल्नुपर्छ भनेर हामीले यो नारी स्रष्टा समाज विराटनगरबाट यस्ता कार्यक्रमहरू गरिरहन्छौँ। हामीले यो लैङ्गिक हिंसा सम्बन्धी 16 दिने कार्यक्रम गरेका थियौँ, कविता वाचनहरू गरेका थियौँ, मुक्तक वाचनहरू गरेका थियौँ।
हजुर। हजुर।
नारी स्रष्टाहरू एकदमै क्रियाशील हुनुहुन्छ यहाँका। जहिले पनि जुनसुकै कार्यक्रममा पनि ल आज हामी चाहिँ यस्तो गरौँ है भन्दाखेरि यस्तो कुनै कार्यक्रम छैन जसमा चाहिँ हाम्रो उत्साहजनक भिड हुन्छ। साँच्चै भन्नुपर्दा हाम्रो कार्यक्रममा, नारी स्रष्टाको कार्यक्रममा यति धेरै पुरुष स्रष्टाहरू आउनुहुन्छ अथवा अरूहरू पनि आउनुहुन्छ, उत्साहजनक उपस्थिति हुन्छ।
हजुर।
हामी धेरै खुसी छौँ। हाम्रो कार्यक्रममा उहाँहरूले धेरै सहयोग गर्नुभएको छ र हाम्रो कार्यक्रमलाई उहाँहरूले जहिले पनि एकदमै उत्कृष्ट कार्यक्रम भनेर पनि भन्नुहुन्छ। हामी खुसी नै छौँ यो कुरामा।
हजुर।
र विराटनगरको नारी स्रष्टा समाज एकदमै राम्रोसँग चलेको छ अहिले।
हजुर। हजुर।
यो स्थापना भएको त धेरै भएको छैन। हामीले लक्ष्मीप्रसाद देवकोटाको जन्मदिन कार्तिक 27 गतेको दिन त्यही कार्यक्रममै बिहान छन्द कविता वाचन गरेर बेलुका नारी स्रष्टा समाज सुरु गरेका हौँ, त्यही दिन कार्यक्रम गरेर।
हजुर।
त्यसपछि हामी निरन्तर एकदमै हरेक महिना एउटा दुईटा कार्यक्रम गर्दै गर्दै कार्यक्रम चलाइरहेका छौँ। अहिले पनि हाम्रो नारी स्रष्टाहरू यहाँको सबैजना अलिकति उत्साहित नै हुनुहुन्छ। राम्रो छ यहाँको नारी स्रष्टाहरूको अवस्था।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद कि विराटनगरमा बसेर पनि एउटा साहित्यिक माहौल खडा गर्नुभयो र धेरै स्रष्टाहरूलाई जोड्ने काम गर्नुभएको छ र मौलाउने अवसर दिनुभएको छ। किनकि मुफसलका स्रष्टाहरू केन्द्रका स्रष्टाहरूभन्दा उपत्यकाका स्रष्टाहरूको भन्दा फरक हुन्छ, उहाँहरूको अवसरहरू कम हुन्छ, तर उहाँहरूलाई त्यो अनुभूत गर्न दिनुभएको छैन, यहाँ असाध्यै लागि पर्नु भएको छ। दर्शकवृन्द, अहिले हामी नेपालबोर्डर अनलाइन टि.भीको प्रस्तुति शब्दचौतारी कार्यक्रममा छौँ। हामीसँग विराटनगरबाट ममता श्रेष्ठ मृदुल हुनुहुन्छ। यहाँहरूलाई यो हाम्रो कार्यक्रम पक्कै पनि मन परिरहेको होला। यस कार्यक्रमलाई लाइक, कमेन्ट, शेयर र सब्सक्राइब पनि गर्नुहोला। दर्शकवृन्द, अझै हामी कुरालाई अगाडि नै बढाउँछौँ। अब यति बेला यहाँको मुक्तक सुन्ने असाध्यै इच्छा जागेर आएको छ मलाई पनि, किनभने यहाँले प्रज्ञा प्रतिष्ठानबाट अब प्रकाशनको अन्तिम तयारीमा रहेको प्रज्ञा नारी मुक्तक भन्नेमा पनि यहाँले पठाउनु भएको थियो। त्यसको कार्य सम्पादन गर्ने अवसर मलाई भएको थियो। यहाँको मुक्तक असाध्यै सशक्त र राम्रो पनि मलाई लागेको थियो। एउटा मुक्तक सुनाउन यति बेला।
हुन्छ, मैले एउटा मुक्तक सुनाउँदैछु।
हजुर।
पग्लनु पर्छ हिउँ थोरै घाम लागोस्, नजाऊ परदेश देशमा काम लागोस्। पग्लनु पर्छ हिउँ थोरै घाम लागोस्, नजाऊ देश परदेश देशमा काम लागोस्। खट्छ किसान 10 लङ्रा खियाएर, मेहनतको सधैँ राम्रो दाम लागोस्, मेहनतको सधैँ राम्रो दाम लागोस्। धन्यवाद।
यति थोरै अझै हामीले अझै अझै सुन्न मन थियो, यति नै हो मुक्तक?
हजुर, म अर्को पनि सुनाउँछु।
हजुर, दुई तिनवटा।
हारेपछि म थाके भन्दैन मान्छे, जिन्दगी नबुझी हाके भन्दैन मान्छे। हारेपछि म थाके भन्दैन मान्छे, जिन्दगी नबुझी हाके भन्दैन मान्छे। देवी देउता भाग्दै गर्नु विचार गर, देवी देउता भाग्दै गर्नु विचार गर, बुद्धि किन्न पाइँदैन पाके भन्दैन मान्छे। धन्यवाद।
असाध्यै मिठो मुक्तक। यहाँ मुक्तक लेख्नुहुन्छ, यहाँ कविता लेख्नुहुन्छ, यहाँ अब लघुकथा कथाहरू लेख्नुहुन्छ, सँगसँगै यहाँ हाइकु पनि लेख्नुहुन्छ।
अब म
के आज हामी हाइकु सुन्ने अवसर जुटाउन सक्छौँ?
हाइकु चाहिँ मैले अहिले तयार गरेको छैन।
ठिकै छ। यहाँले अब नयाँ कृति के ल्याउने तयारीमा हुनुहुन्छ?
मेरो यस्तो छ, मेरो पहिला दुईटा उपन्यास पनि प्रकाशित भइसकेको छ। अब यो तेस्रो कृति चाहिँ अहिले उपन्यास तयारी नै छ।
हजुर
लगभग भर्खरै लघुकथा सङ्ग्रह प्रकाशित भएकोले अब यति चाँडै प्रकाशित नगर्ने कि भन्ने सोचमा छु। अलिकति समय 5-7 महिनापछि चाहिँ त्यसलाई विमोचन गर्ने विचार गरेको छु।
हजुर
त्यो पनि अब तुरुन्तै तुरुन्तै हुन्छ भन्ने जस्तो लागेर।
हजुर
तर मेरो यो लघुकथाभन्दा पहिला मैले उपन्यास प्रकाशित गर्ने सोच बनाएको थिएँ।
हजुर।
लघुकथा समाजले त्यो मेरो लघुकथा कृति निकाल्नुहोस् भन्नुभएको भएर मैले पहिला लघुकथा निकालेँ। अब मेरो आउने कृति चाहिँ उपन्यास तयारी अवस्थामा छ।
र मुक्तक सङ्ग्रह पनि प्रकाशन,
र मैले बढी चाहिँ हजुर कथा र उपन्यास नै लेख्छु धेरै जसो मेरो।
हजुर, मुक्तक सङ्ग्रह पनि यहाँले प्रकाशन गर्ने तयारी गर्दै हुनुहुन्छ?
हजुर, अनि मुक्तक सङ्ग्रह पनि मेरो तयारी नै छ लगभग। मैले यो पेरोल साहित्य प्रतिष्ठानलाई मुक्तक सङ्ग्रह प्रकाशित गरिदिनुहुन्छ भनेर उहाँले भन्नुभएको भएर म यसमा धेरै खुसी छु।
हजुर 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 हजुर
र मलाई कस्तो एउटा कुरा के छ भने मलाई ऊर्जा दिने धेरै साहित्यिक स्रष्टाहरू हुनुहुन्छ।
हजुर हजुर
मैले एक्लैले केही गर्न सक्दिनँ।
हजुर
मलाई पेरोल साहित्य प्रतिष्ठानको रेणुका भट्टराईले, अनि त्यसपछि लघुकथा समाजको श्रीयम श्रेष्ठ रोदनले, अनि त्यसपछि हाम्रो ललिता दोषी दिदी हुनुहुन्छ साहित्यकार, उहाँले, अनि मलाई इन्दिरा प्रसाईले पनि धेरै हौसला दिनुभएको थियो।
हजुर
मैले पुष्पलता आचार्यले पनि मलाई काम गर्नलाई मौका बारम्बार दिनुभएको थियो।
हजुर
र डाँफे पब्लिकेसनले पनि मलाई जहिले पनि सहयोग गरि नै राख्नु भएको छ। अनि विराटनगरको पूर्वाञ्चल साहित्यिक प्रतिष्ठानले, विराट साहित्य सङ्गमले, प्रतिभा साहित्यिक प्रतिष्ठानले र उहाँहरूले मलाई यति धेरै ऊर्जा दिनुहुन्छ। जहिले पनि मलाई फोन गर्ने बित्तिकै कहिले आउँछ अर्को नयाँ कृति भन्दाखेरि मलाई अँ त है मैले निकालिहाल्नुपर्छ कि क्या हो छिटै नै जस्तो लाग्छ।
हजुर
अस्ति 5 गते मेरो लघुकथा सङ्ग्रह विमोचन भएको, मलाई आज सबैजनाले कहिले आउँछ तपाईँको कृति भन्नुहुन्छ।
हजुर
5 दिन 6 दिनमा अर्को कृति निकाल्न त गाह्रै हुन्छ नि।
हजुर, यहाँका जुन ऊर्जा, यहाँको सृजनाका जुन सृजनाका लहरहरू लहरिरहन्, यहाँलाई अझै पनि नयाँ कृतिहरू नेपाली भाषा साहित्यको भण्डारले असाध्यै अपेक्षा गरेर बसेको छ। यहाँले आफ्नो व्यस्तताका साथ पनि हामीलाई यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई त सबैभन्दा पहिला यो कार्यक्रममा मौका दिनुभएकोमा रेणुका भट्टराईजीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। म कृतज्ञ छु, तपाईँले मलाई यो कार्यक्रममा मौका दिनुभयो बोल्ने। र मैले साँच्चै भन्नुपर्दा यस्तै मौकाहरू पाएर त हो नि केही गर्न सक्छु। मौका दिनुहुन्छ भने न मैले गर्छु। मौका दिनुभएको कारणले म सधैँ कृतज्ञ छु। त्यस कारणले म यो हजुरको यो कार्यक्रममा मलाई स्थान थोरै ठाउँ दिनुभएकोमा पनि म खुसी व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले शब्दचौतारी कार्यक्रममा विराटनगरबाट ममता श्रेष्ठ मृदुलसँग हामी बस्यौँ। नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति शब्दचौतारी कार्यक्रममा आगामी दिनमा पनि यस्तै स्रष्टालाई अनलाइनबाट भए पनि जोडेर यहाँहरू समक्ष अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।